नमस्कार। संवाद श्रृङ्खला हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। नागरिकलाई संसद र सांसदप्रति र सांसद र संसदलाई नागरिकप्रति उत्तरदायी बनाउने उद्देश्यले सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग बर्दिया क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद ठाकुर सिंह थारू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मानिसहरू।
धन्यवाद धन्यवाद।
लामो समय पत्रकारिता गर्नुभयो, सांसद भएर अगाडि बढ्दै गर्दाखेरि त्यो मैले धेरै कुरा सिकिसकेको थिएँ, देखिसकेको थिएँ, त्यसकारण अलि सजिलो अथवा पत्रकारिता अलि फरक, यता संसदको सांसदको यात्रा चाहिँ फरक रहेछ भन्ने लागिरहेको छ।
यो धेरै फरक। यो चाहिँ फरक के हो भने नि, हामी पत्रकार हुँदाखेरि, म सञ्चारकर्मी हुँदाखेरि, अब सञ्चारकर्मीको के हो भने राज्यलाई खबरदारी गर्ने। हामीले खबरदारी गर्थ्यौँ, यो ठाउँमा यो छ है, राज्यले चाहिँ यो ठाउँमा यस्तो गर्नुपर्छ भनेर भन्थ्यौँ। तर सांसद भन्ने चिज के भयो भने हामी खबरदारी त गऱ्यौँ, तर अब त्यो खबरदारी गरेको चिजलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने चाहिँ सांसदको भूमिका चाहिँ रहेछ। किनभने आवश्यक पर्ने कानुनहरू बनाउने होइन, त्यसलाई चाहिँ कसरी पुरा गर्ने भन्ने चाहिँ सांसदको कर्तव्य हो, राज्यसँग पहुँच पुर्याउने। पहिला चाहिँ हामी चाहिँ मिडिया मार्फत पुर्याउँथ्यौँ लेखेर, अहिले चाहिँ प्रत्यक्ष रूपमा बोलेर र कानुन बनाएर हामीले चाहिँ त्यहाँ समस्या, गाउँघरका समस्याहरूलाई इम्प्लिमेन्ट गर्ने प्रयास गर्छौँ। त्यसैले पत्रकारिता र सांसदको भूमिकामा त धेरै डिफ्रेन्स नै हुने नै भयो।
प्रश्न गर्न अथवा समाचार लेख्न सजिलो कि त्यहाँ आएर नागरिकको जनताको प्रश्न सुन्न चाहिँ सजिलो?
सजिलो सजिलो, प्रश्न गर्न सजिलो, प्रश्न गर्न सजिलो, धेरै सजिलो, प्रश्न गर्न धेरै सजिलो, तर चाहिँ यो त्यो इम्प्लिमेन्ट गर्न र जवाब दिन चाहिँ गाह्रो।
पछिल्लो संसदको गतिविधिहरूमा तपाईँको कस्तो छ त्यसमा बुझाइ, सांसदहरूको भूमिका, सरकारमा रहेका दल, प्रतिपक्षमा रहेका दलको जुन खालको व्यवहार अहिले भइरहेको छ?
यसो छ, मैले त अब चाहिँ प्रतिपक्षीलाई के बुझ्छु भने त्यो रचनात्मक भूमिकाको रूपमा बुझ्छु। उहाँहरूले हामीलाई खबरदारी गर्नुहुन्छ। अब हामी सत्ता पक्ष मान्ने हौँ, अब हामीले चाहिँ कहीँ गल्ती गरेका छौँ, कहीँ चाहिँ हामी बाटो बिराएका छौँ भने उहाँहरूले खबरदारी गर्नुहुन्छ। त्यसैले मैले त्यहाँ त्यति ठुलो रूप लिँदैन होइन, उहाँहरूको रचनात्मक भूमिका हो। अब एउटा चाहिँ पोलिटिकल साइन्सले के भन्छ भने संसद भनेको प्रतिपक्षको हो भनेको अधिकांश समय प्रतिपक्षहरूले बोल्नुहुन्छ, हामी कम बोल्छौँ सत्ता पक्ष, किनभने अब रुलिङ पार्टी भइसकेपछि त अब संसद पार्टी भइसकेपछि हामीले आफ्नो समय बोल्ने होइन। तर चाहिँ प्रतिपक्षले चाहिँ हाम्रो अहिले चाहिँ मैले देख्छु प्रतिपक्षहरूले चाहिँ राम्रै भूमिका देखाउनु भएको छ। हाम्रो चाहिँ धेरै विषयवस्तुमा हामीलाई फिडब्याक दिने, हाम्रो सरकारले तपाईँहरू यो गर्दा ठिक हुन्छ है भन्ने चाहिँ हामीलाई बाटो देखाइराख्नु भएको छ।
सत्ता पक्षको सांसद भएको कारणले गर्दाखेरि अलि आफैले आफैलाई नियन्त्रण गर्नुपर्ने त्यस्तो खालको औपचारिक अनौपचारिक केही दबाब छ कि छैन?
यस्तो छ, अब सत्ता पक्ष र प्रतिपक्ष सांसदभन्दा पनि कस्तो छ भने सांसदको पनि आफ्नो कोड अफ कन्डक्ट छ। जस्तै प्रतिनिधि सभा नियमावली 2083 छ। त्यो चाहिँ कस्तो हो भने त्यो सांसदले आफ्ना लागि आफै बनाएको हो कि त्यो सांसदले मैले यो गर्न हुन्छ, मैले चाहिँ यो गर्न हुन्न भनेर आफैले लेखेर बनाइसकेपछि संसदमा आफैले पास गरेको चिजलाई आफूले मान्ने कि नमान्ने भन्ने त हो नि त। मान्नु त पऱ्यो नि त।
पछिल्लो गतिविधिले मानेको जस्तो देखिन्छ कि नमानेको अथवा मिश्रित?
अब यस्तो हुन्छ, अब यो कस्तो हुन्छ, कस्तो कति तपाईँले कुन प्रसङ्ग कोट्याउनु भएको होला भने कुनै साथीहरूले अलिकति चर्को बोल्नुभयो कि भन्ने प्रसङ्ग उठाउन खोज्नुभयो होला होइन।
कोही कोही साथीहरू फेरि उठेर हिँडिदिने त्यस्तो खालको पनि सुरुवात भयो।
यस्तो हुन्छ, तपाईँको कस्तो हुन्छ भने मान्छेको व्यवहार हुन्छ कि कोही मान्छे कुनै कुरा राख्दाखेरि रोए जस्तो गरेर आफ्नो प्रेजेन्टेसन गर्छ, कोही चर्किएर बोल्छ, कोही मिठो बोल्छ, कोही एकदम स्ट्रेट बोल्छ, त्यो आफ्नो बानी हुन्छ। त्यो
भनेको सबै सांसदको भूमिका अहिले सबै ठिक छ।
ठिक छ, ठिक छ, एकदम ठिक छ। अब कस्तो हो भने अब तपाईँको बानी त सकिँदैन नि कन्ट्रोल। संसारमा सबै चिजको ब्रेक छ होइन, ब्रेक लगाउन सकिन्छ नि त। तपाईँको मोटरसाइकल, गाडी, सबै चिजको, प्लेन, सबैको ब्रेक छ, तर मान्छेको त ब्रेक त अरूसँग हुँदैन नि त। संसद पनि मान्छे हो। अब त्यो सांसदको ब्रेक, त्यो मान्छेको ब्रेक त जो मान्छे जे व्यवहार गर्दैछ उसँगै ब्रेक हुने हो। त्यसैले ब्रेक कहाँनिर लगाउने भन्ने उहाँहरूको कुरा हो।
अनि संसदमा तपाईँ जाँदै गर्दाखेरि तयारी कतिको गर्नुपर्छ, कतिको तनाव हुन्छ,
एकदम धेरै, एकदम धेरै यस्तो हुन्छ। अब तपाईँको दुईवटा खाले हुन्छ होइन। मेरो भूमिका के हो, मेरो भूमिकाले तपाईँको मेरो जिल्ला, मेरो राज्य, मेरो देश, मेरो कानुन होइन, कुरा चाहिँ अब चाहिँ मैले धेरै प्रभाव पर्छ कि। संसद भनेको के हो भने आफैमा कानुन बनाउने मान्छे हो। त्यसैले मैले चाहिँ धेरै अध्ययन गर्नुपर्छ भन्ने चाहिँ मान्छे सोच भएको मान्छे पढ्छ नै होइन। अब अरू सांसदहरूले पनि त्यही गर्नु होला, किनभने त्यहाँ सुन्नुहुन्छ नि त, सुन्नुहुन्छ बोलेको होइन सबै चिज।
कति घन्टा लाग्छ तयारी गर्न संसद बैठकमा जानका लागि?
तयारी त अब कुरै नगर्नुहोस् है। अब संसद त मैले चाहिँ भने नि, अब तपाईँलाई हाँसो लाग्ला होइन, धेरै साथीहरूलाई मैले नढाँटेर भन्छु होइन, म जीवनमा ढाँटेको पनि छैन होइन। यो मैले चाहिँ स्कुलमा कहिले पनि यति धेरै पढिनँ यो, किनभने यो तपाईँको यति तपाईँको इन जेनरल विषय छ कि हामीले तपाईँको चाहिँ कल्पना नगरेका कुरा। म चाहिँ अब मलाई सजिलो के छ भने कानुन विद्यार्थी भएको कारणले पनि सजिलो हो होइन। अब तपाईँको यति धेरै कानुन, यति धेरै, अहिले त तपाईँको के छ भने 166वटा कानुन यही वर्ष हामीले चाहिँ टेबलो हुँदैछ, टेबलो भइसक्यो। अब 7-8वटा चाहिँ हामीले चाहिँ अब पास गर्दैछौँ, 3-4वटा त पास गरिसक्यौँ। खनिज पास गऱ्यो होइन, अब त्यो समितिमा के अरे भइसक्यो होइन। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064। अब हिजो मात्रै बालबालिका सम्बन्धी बालबालिका श्रम निषेध ऐनका बारेमा छलफल गरौँ, प्रतिसभा त्यसो अब समितिमा भन्दा पनि त्यो अब चाहिँ प्रतिनिधि सभाको हाउसले चाहिँ पारित गर्यो।
त्यो प्रतिनिधि सभाबाट पारित भयो, अब समितिमा जाने भयो,
अब त्यसमा चाहिँ के भन्छ अरे संशोधनको लागि चाहिँ गएको छ त्यो।
संशोधन हाल्नको लागि समय दिइएको छ।
त्यसैले यो त पढ्न त पऱ्यो नि त, पढ्न पऱ्यो, त्यसैले धेरै तयारी गर्नुपर्छ। दोस्रो
अनि तयारी गर्दै गर्दाखेरि त्यो एक्लैले भ्याइँदो रहेछ कि अथवा सङ्गसाथी चाहिँदो रहेछ सहयोग?
यो अब सङ्घसाथी त चाहिनु पर्थ्यो होइन। अब कस्तो भयो भने अब चाहिँ संसद भएको अब धेरै कुरा चाहिँ साथीहरूले भन्छन्, सांसद भनेको चाहिँ अब धेरै साथी, अब यसमा प्रसङ्ग जोरौँ एउटा होइन, तपाईँले कुरा उठाइहाल्नु, स्वकीय संसदलाई दिन हुन्न लिन हुन्न भन्ने प्रसङ्ग हो होइन। तर एउटा कुरा चाहिँ के हो भने संसदले एउटा संसद अहिलेको पार्लियामेन्ट छ नि, अब म पहिलाको पार्लियामेन्ट कस्तो थियो त मैले भन्न सक्दिनँ। तर अहिलेको पार्लियामेन्टले सांसदहरूलाई दिएको बिजनेस जुन छ नि, बिल बनाउने, बिलमाथि छलफल गर्ने, त्यो सांसदको एक्लो प्रयासले सम्भव छैन, उसलाई सहयोगी चाहिन्छ नै।
त्यसो स्वकीय भयो भने चाहिँ के हुन्छ?
स्वकीय अलिक पढे लेखेकै अलिकति बुझेको हुनु पऱ्यो भने संसदलाई अलिक सहयोग चाहिँ हुन्छ।
तपाईँ अब कानुन पढेको पनि तपाईँले पत्रकारिता मार्फत हिजो प्रश्न गर्दाखेरि कहाँ के कस्तो छ भन्ने बुझेको मान्छे पनि भएको कारणले स्वकीय भनेको कानुन विषय पढेकै अथवा विज्ञ नै चाहिने हो कि साथीभाइ अथवा घर परिवारकोबाट हेर्दा पनि हुन्छ?
अब त्यो चाहिँ छ, त्यसमा चाहिँ कानुन पढेको भइदिए धेरै राम्रो, हुँदैन भने कम्तीमा ब्याचलर्स पास गरेको हुनुपर्छ भन्ने चाहिँ छ होइन। अब अर्को चाहिँ के हुन्छ भने पछि हाम्रो दलले पनि गर्ला होइन। अब तपाईँ विज्ञका रूपमा हाम्रो दलमा चाहिँ खटिएको जुन हाम्रो हायर गर्छ नि हाम्रो पार्टीले, हाम्रो संसदीय दलले जुन हायर गर्यो भने हामीलाई सजिलो होला। किनभने तर चाहिँ संसदलाई चाहिँ यति धेरै बिल एउटै दिन 3वटा 4वटा बिलमा चाहिँ छलफल हुन्छ क्या, विधेयकमा छलफल हुन्छ। अब अनुमान गर्नुहोस्, एउटा बिलमा बोल्नका लागि, सांसदले बोल्नका लागि कति घन्टा तयारी गर्छ होला? किनभने त्यहाँ संसदमा गएर हचुवा के अरे मनको बडास, मनको के अरे चाहिँ भाव बोक, के अरे चाहिँ भाव त पोखेर त भएन, त्यहाँ त कन्टेन्ट हुनु पऱ्यो। इन्टरनेसनल प्र्याक्टिस चाहिँ यो छ है, भारतमा यो छ, यो छ, फलाना ठाउँमा यो छ। अब यस्ता कुरा पढ्नका लागि त टाइम त लाग्ने भयो।
पछिल्लो समयमा त
अब बिजनेस कस्तो भइदियो भने कहिलेकाहीँ त तपाईँले सुन्नुहुन्छ नि 9 बजे 10 बजेसम्म तपाईँको चाहिँ हाउस चल्छ, अनि सांसद 10 बजे फर्किसकेपछि ऊ खाना खान्छ, मान्छे हो नि त, सुत्न पर्यो, भात खान पर्यो होइन, निदाउन पर्यो होला नि त, त्यसैले गाह्रो छ नि त। तपाईँको अब मानव बेचबिखनको हामी छलफल गऱ्यौँ होइन, मानव बेचबिखन नियन्त्रण ऐन 2064 हामी छलफल गऱ्यौँ होइन। अब मानव बेचबिखन ऐन, मानव बेचबिखन के अरे मानव बेचबिखन विरुद्धको ऐनमा छलफल गरिरहँदा हामीले त पुरानो कुरा गर्दा हो नि त नि। अब तपाईँको सुन्दै हुनुहुन्छ नि, डिम्ब बेचेको केस आयो है। अब डिम्ब बेचेको केस घटना यो पनि मानव बेचबिखन हो भन्ने त इन्टरनेसनल प्र्याक्टिस भयो, तर हाम्रो बिल त छैन।
भनेपछि सांसदले मेहनत चाहिँ धेरै गर्नु परिरहेको।
धेरै हद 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 हदभन्दा चाहिँ मैले भने नि, फेरि पनि रिपिट गर्छु, मैले स्टुडेन्ट लाइफमा यति धेरै अध्ययन चाहिँ गरिनँ।
तर अहिले पछिल्लो समयमा प्रविधिले निकै साथ दियो भनेर सांसदहरू खुसी नै हुनुहुन्छ। तपाईँलाई कस्तो कतिको सहयोग कि असहयोग कस्तो छ?
अब तपाईँको त्यो एआईको कुरा गर्नुहुन्छ भने एआई पनि कस्तो छ भने नि, एआई पनि एउटा चाहिँ अब त्यो कृत्रिम बौद्धिकता त हो, तर त्यो सबै कुरा राइट भन्छ भन्ने पनि त होइन नि त।
अब त्यसो भए अहिलेको अवस्थामा तपाईँको टिप्स के हो? यदि सांसद कसैले एआईको सहारा लिँदै हुनुहुन्छ भने उहाँले के कुरामा चाहिँ ध्यान दिनु भएन भने उहाँ चिप्लिने बढी डर छ?
त एउटा चाहिँ के हो भने एआई भने कृत्रिम के अरे बनाएको चिज हो, उसले चाहिँ कहिलेकाहीँ के हुन्छ भने रियल फ्याक्ट कुरा चाहिँ रिड गर्न नसकेर अर्को कुरा भन्दै आउँछ। जस्तै मैले आफै पनि अनुभव गरेको छु, मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन भन्ने जुन छ नि, त्यसलाई टाइप गर्ने हो भने 3-4 थरी आउँछ कि। यो एउटा चाहिँ तपाईँको नेपाल कानुनको लागि नेपाल कानुन पत्रिका सुप्रिम कोर्टको वेबसाइट आउँछ है, अर्को चाहिँ नेपाल ल कमिसनको आउँछ, अरू चाहिँ पत्र पत्रिकाहरू अरू थुप्रो आउँछ, फेसबुकको पनि आउँछ नि त, त्यसले त सबै सर्लक्कै ल्याउँदैन नि। अनि हामीले चाहिँ के हेर्ने भन्ने त ख्याल गर्नु पऱ्यो नि त, त्यो चाहिँ हामीले जरुरी छ। त्यसै जस्तै नेपाल ल कमिसन हो भने त नेपाल सरकारको वेबसाइट हो नि त होइन, नेपाल कानुन परिषदको वेबसाइट हो, त्यो चाहिँ के भन्छ अरे त्यो चाहिँ 28 संस्था हो, त्यो चाहिँ 28 हुने भयो होइन, त्यसै चाहिँ सुप्रिम कोर्टको चाहिँ हुने भयो।
तर चाहिँ कतिपय कुरा पत्र पत्रिकाहरूका कुरा कुनै हुन्छ नि त, पत्र पत्रिका लेखेका कुरा फेरि सबै कुरा के अरे पत्र पत्रिका लेखेका कुरा पनि सही के अरे गलत हुन्छन् भन्ने होइन। तर अहिलेको जुन मिडियाको वेब छ नि, मेन स्ट्रिम अरू अरू वेब छ नि त, किन गलत व्याख्या पनि गरिदिया हुन्छ नि त, गलत व्याख्या गरिदिएर राखिदिएको गुगलमा पनि त आउँछ नि त, त्यो चाहिँ चिन्न सक्नुपर्छ भन्ने हो।
अनि जनतासँगको सम्बन्ध सुमधुर राम्रै छ कि अथवा कस्तो छ?
एकदम एकदम गजब छ अहिले होइन।
तपाईँलाई सम्झाउनु पर्यो, भेट्नु पर्यो, कुरा गर्नु पर्यो भने के गर्छन् जनताहरू?
जनता अहिले एडभान्स। अब यस्तो छ, अब भेट्ने प्रविधि छ। पहिला चाहिँ अब फिल्डमा म चाहिँ कस्तो छ भने संसद चाहिँ स्थगित हुने बित्तिकै म चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा कुदि नै हाल्छु।
5 दिनको लागि स्थगित भएको छ, तपाईँ त्यो काठमाडौँमा भेटिनु हो।
अब चाहिँ अब यो यसपटक जान सकिँदैन यो 5 दिन होइन, किन ढाँट्नु, किन जान सकिँदैन भने तपाईँको धेरै चाहिँ बिलहरू छ होइन, त्यो हेर्न पऱ्यो, पढ्न पऱ्यो, विज्ञहरूसँग सोध्न पऱ्यो, अब त्यो गर्नुपर्छ। नत्र म त्यहाँ गएँ भने म घर कहिले पनि बस्दिनँ होइन। अब त्यो तपाईँले अघि पनि भन्नु, मेरो फिल्ड के भयो भने पत्रकारिता ब्याकग्राउन्ड भएको कारणले पत्रकार चाहिँ घरमा कहिले पनि बस्दैन। ऊ घरमा बस्यो भने त्यो चाहिँ के भन्छ अरे थुनिएको महसुस गर्छ। त्यसैले मेरो बानी के भयो भने घरमा चाहिँ सुत्ने, खाने, अनि एकछिन मान्छे भेट्ने, अनि फिल्डमा कुदिहाल्यो। त्यसैले चाहिँ मेरो भेट्ने क्रम चाहिँ एकदम मेरो तीव्र छ त्यो।
त्यो भेट बाहेक अप्रत्यक्ष रूपमा फोन गर्नु पर्यो भने त्यस्तो पनि तपाईँलाई सजिलो छ कि अप्ठ्यारो छ?
अब यो फोनको कुरा गर्नुभयो होइन, अब तपाईँको अब यो रेडियो, यो टेलिभिजन तपाईँको सञ्चार माध्यमबाट चाहिँ म के भनौँ होइन। अहिले त अब तपाईँको चाहिँ तपाईँलाई म एउटा दुई तिनवटा घटना सुनाउँछु, तपाईँ अजिब पर्नुहुन्छ। तपाईँ कस्तो हुने रहेछ भने नि, मलाई चाहिँ एकजना मान्छेले अस्ति फोन गर्नुभयो, 5औँ महिनापछि फोन गर्नुभयो। उहाँले मलाई फोन गर्नुभयो, फोन गरिसकेपछि मलाई के भन्नुभयो भने, ओहो तपाईँको फोन त त्यही रहेछ, तपाईँको फोन पनि उठ्यो। मलाई त के लागेको थियो भने तपाईँ चुनाव जितिसकेपछि तपाईँले फोन नम्बर पनि चेन्ज गर्नुभएको होला, तपाईँको फोन चेन्ज नभए पनि तपाईँको फोन उठ्दैन होला भन्ने चाहिँ थियो। भने तपाईँको भनेको त अब पहिलाका विगतका चाहिँ डिफ्रेन्स के अरे लिडर र चाहिँ पिपुल बिचको डिफ्रेन्स कति थियो भने यही कुराले थाहा पाइन्छ कि। अब भाइबरमा फोन आउँछ होइन, तपाईँको त्यो के भन्छ अरे त्यो के अरे वाट्सएपमा चेन्ज छ, फेसबुक म्यासेन्जरमा फोन आउँछ होइन, मोबाइलमा फोन आउँछ, फोन यति धेरै आउँछ त्यो सकेसम्म उठाइन्छ होइन, सकेसम्म कलब्याक पनि गरिन्छ। यति गर्दा पनि यति धेरै सञ्चार माध्यम, यति धेरै माध्यमबाट रेस्पोन्स गरिरहँदा पनि धेरैको गुनासो के आउँछ भने हाम्रो सांसदले फोन उठाएन चाहिँ हो। त्यसैले चाहिँ अब सञ्चार माध्यम यो चाहिँ यो अहिले चाहिँ यो के भन्छ अरे यो अहिलेको 21औँ शताब्दीमा सम्पर्क गर्न चाहिँ सजिलो छ होइन, तर अब एकदम सजिलो छ, भौतिक रूपमै उपस्थित हुनुपर्छ भन्ने त छैन, तर मान्छे भौतिक उपस्थिति नै खोज्दो रहेछ, यो चाहिँ सत्य कुरा हो।
कहिलेकाहीँ जनताहरू रिसाउलान् कि भन्ने डर चाहिँ कतिको हुन्छ मानिस?
सबैभन्दा डरै त्यही त हो नि यो मान्ने भने, किनभने उहाँहरूले अमूल्य भोट दिएर जिताइसकेपछि फलानु मान्छे नरिसाइदिए हुन्थ्यो भन्ने त डर हो, सबैभन्दा डरै त्यही हो कि मसँग एउटा लिडरसँग यदि त्यो डर छ भने त्यो कुशल लिडर हो भन्ने पनि लाग्छ मलाई।
अनि अहिले हालसालै तपाईँले बर्दियाको बाँसघटीबाट एकजना व्यक्ति विदेशमा गएको अलपत्र परेको र तपाईँले संसदमा आवाज उठाएका कारण सरकारको अग्रसरतामा चाहिँ उद्धार भयो होइन?
हो। त्यो चाहिँ के हो भने त्यो बाँसगढी नगरपालिका वार्ड नम्बर 2 अमुया गाउँको हुनुहुन्छ उहाँ, होमबहादुर नेपाली हुनुहुन्छ। उहाँ चाहिँ दुबई जानुभयो, दुबई गइसकेपछि उहाँ ठगिनुभयो, उहाँको नामबाट ब्याङ्क एकाउन्ट ब्याङ्कबाट लोन लियो र लोन लिने मान्छे भागिदियो, भागिदिएपछि उहाँ जेलमा जानुभयो होइन। जेल गइसकेपछि मैले चाहिँ पार्लियामेन्टमा कुरा उठाएँ, पार्लियामेन्ट कुरा उठाएपछि नेपाल सरकारलाई चाहिँ उहाँको उद्धार गर्यो। अब तपाईँलाई एउटा चाहिँ अब यो तपाईँको रिपोर्टर यदि बाँके बर्दियामा हुनुहुन्छ भने म तपाईँलाई यो निवेदन गर्छु, त्यो घटना सार्वजनिक भइसकेपछि मलाई अहिले कम्तीमा 30-40 जना बर्दियाका मान्छे मात्रै विदेशमा चाहिँ कोही जेल गएको, कोही इलिगल भिसामा गएर चाहिँ दुःख पाएको, यहाँसम्म कि कम्बोडियामा पनि 5 जना मान्छे चाहिँ हराइरहेको भन्ने चाहिँ हिजो चाहिँ एसएमएस आयो। यति धेरै मान्छे विदेशमा, कम्बोडिया जस्तो ठाउँमा हेर्नु चाहिँ कम्बोडियामा पनि 5 जना कि 7 जनाको लिस्ट चाहिँ जेलमा हुनुहुन्छ भनेर एकजना पठाउनु। यति धेरै मान्छे चाहिँ यो त्यो घटना प्रकाश के अरे सार्वजनिक भएपछि यति धेरै मान्छे चाहिँ विदेशमा चाहिँ जेलमा रहेको खबर आइरहेछ कि त्यो चाहिँ तपाईँहरूले पनि यो के अरे चाहिँ अब सञ्चार माध्यमबाट उठाउनु पर्यो भन्ने मलाई लाग्छ। म तपाईँलाई सहयोग गर्नुपर्छ भने त्यो के भन्छ अरे मलाई आएका एसएमएसहरू म तपाईँको रिपोर्टरलाई वा तपाईँलाई उपलब्ध गराइदिन सक्छु। त्यो चाहिँ हो।
अनि यो चाहिँ कसरी रहेछ त? एउटा सांसदले कसरी उद्धार गर्नको लागि सहयोग गर्दो रहेछ? अनुभव सुनाउनुहोस् न।
यस्तो छ, यो कस्तो छ भने यो कसरी हो भने सरकार
तपाईँले कहाँ कसैलाई भन्नुहुन्छ कि अथवा आफै लाग्ने हो यसमा?
होइन, यस्तो छ, सफ्टवेयर छ है, त्यो एउटा सफ्टवेयर वेब के अरे एप्स छ, तपाईँको वैदेशिक रोजगार विभागको एउटा वेबसाइट छ होइन, उहाँहरूले आफै पनि गर्न सक्नुहुन्छ त्यो। त्यहाँ चाहिँ तपाईँको म त्यहाँ यो काम लाग्ने कुरा पनि हो। वैदेशिक रोजगार विभागमा गएको उसमा चाहिँ के अरे गुगलमा गएर खोज्नुभयो भने मान्छे हराएको, बेपत्ता भएको, मृत्यु भएको एउटा अप्सन आउँछ। त्यहाँ चाहिँ पासपोर्ट सबै कुरा दिनुभयो भने चाहिँ उसले चाहिँ यसको अवस्था यो हो है भनेर बताउँछ। अनि त्यसपछि हाम्रो चाहिँ त्यहाँ चाहिँ दूतावास मार्फत त्यहाँ चाहिँ सम्पर्क हुने गर्ने चाहिँ हुन्छ। अहिले चाहिँ त्यो भयो। र अहिले चाहिँ के हो भने हाम्रो चाहिँ अहिले चाहिँ एउटा टास्क फोर्स बनाएको छ कि अहिले सरकारले टास्क फोर्स बनाएको कारणले टास्क फोर्सले काम गर्दा नै छिटो उद्धार चाहिँ भयो। हिजो मात्रै एकजना चाहिँ के अरे 35 के अरे सरी यो के अरे सायद मलाई लाग्छ यो धादिङको केसमा 6 महिनादेखि तपाईँको चाहिँ के अरे लास विदेशमा रहेको चाहिँ सायद हिजो आज कहिले आयो होइन, त्यो फेसबुकमा देखिरहेको थियो नि त, आशिका मान्ने आशिकाजीले उठाउनु भएको थियो नि त। हो, त्यसैले चाहिँ हामीले प्रेसर गर्ने हो, बोल्ने हो, जबसम्म सरकारले सुन्दैन नि तबसम्म उठिरहने हो, बोल्ने हो, प्रेसर गर्ने हो, त्यसपछि त हुन्छ नि त।
अनि सांसदहरूले मुख्यतः कानुन बनाउने काम हो होइन, तर अब चुनावको बेलामा पुल बाटो बगैँचाको कुरा गरिएन भने भोट दिन्छन् कि दिन्नन् फेरि अर्को बहसको विषय होला।
यही हो, यही छ, यही गाह्रो छ।
अब अहिले तपाईँहरूले पछिल्लो पटक हेर्ने हो भने अब सांसदहरूले उद्धारको लागि जुन खालको तपाईँहरूले आवाज उठाइराख्नु भएको छ र तपाईँले एउटा घटनामा सफलता प्राप्त गरेपछि 30-35 जनाले हामीलाई पनि ल्याइदिनुहोस्, फिर्ता गरिदिनुहोस् भनिरहेको छ होइन।
हो, अँ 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 हो
आशिका तामाङ मान्यज्यूले त परराष्ट्र मन्त्रीज्यूलाई फेरि त्यो दोहोरो प्रश्न गर्न नपाएको झोकमा चाहिँ झोला बोकेर हिँड्नुभयो होइन।
हो
अब सांसदले खास कुरा उठाइदिने मात्रै हो कि अथवा एउटै विषयलाई त्यो निष्कर्ष नपुग्दासम्म तपाईँ उता गर्दाखेरि यता विधेयक बनाउने काममा फेरि कसले गरिदिने हो, कति चाहिँ गर्ने हो कति गर्ने होइन सांसदले?
हो, दुइटै कुरा गर्नु पऱ्यो। हाम्रो चाहिँ शून्य समय हुन्छ नि, शून्य समयमा हामीले आफ्नो जिल्लाको समस्या बोल्ने हो कि त्यो बोल्दाखेरि यदि कानुन छैन भने त्यो कानुन बनाएर पनि त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो भन्ने चाहिँ हो कि। तपाईँको हामीले शून्य समय विशेष समय भनेको आफ्नो जिल्लाका लागि अनि कुनै मुद्दाका लागि बोल्ने हो होइन। अरू विधेयक त चाहिँ हामीले बनाउने नै गर्ने कुरा हो नि। तपाईँले अघि कुरा जो गर्नु भने विकासको कुरामा चाहिँ सांसदहरू जोडिने कि नजोडिने भन्ने कुरा हो नि त होइन। सबैभन्दा कुरा के भने कानुन बनाउने हो, तर हाम्रो चलन के भइदियो भने सांसद भइसकेपछि यसले चाहिँ के अरे गाउँमा भएको माटो के अरे सडक चाहिँ खाल्डो छ भने त्यसलाई माटो पनि पुर्ने हो, नागरिकता पनि बनाइदिने हो, मालपोत बुझ्न सजिलो भने चाहिँ मालपोत पनि बुझाउन सहयोग गरिदिने हो, नागरिकता पनि बनाइदिने बुझाइ चाहिँ छ। तर बिस्तारै यो कम हुँदै गएको छ। सांसद भनेको
तपाईँको चाहिँ कतिको आउँछ विकास निर्माण पानी पन्ध्रको विषय?
धेरै धेरै तपाईँ गाउँमा जानुभयो भने तपाईँको एउटै कुरा के हुन्छ भने अहिले म चाहिँ तपाईँको मेरो फेसबुक के अरे सामाजिक सञ्जाल हेर्नुभयो भने तपाईँको वाट्सएप र म्यासेन्जर हेर्नुभयो भने पानी पर्ने बित्तिकै 10 ठाउँबाट मलाई चाहिँ सडकका फोटो आउँछ, मेरो गाउँको बाटो यस्तो भयो, मेरो ठाउँको चाहिँ बाटो चाहिँ हिँड्न नसक्ने भयो भन्ने चाहिँ आउँछ।
तपाईँ के गर्नुहुन्छ त्यसपछि?
त्यसपछि चाहिँ के गर्ने भने हामी चाहिँ हुन्छ अब बिस्तारै हुन्छ, अब गाउँपालिका प्रदेशसँग पनि सम्पर्क गर्नुहोस् भन्ने हामी भन्छौँ। तर सदनमा चाहिँ हामी बोलेका त छैनौँ होइन। तर यो बोलेका म चाहिँ यो चाहिँ खाल्डो परेको ठाउँमा चाहिँ के भन्छ अरे पटान गरिदिनु पर्यो सरकार भन्ने बोल्न त्यो सुहाउन पनि सुहाउँदिनँ, पोहोर दिनु पऱ्यो भन्ने भएन।
पोहोर दिनु पऱ्यो भनेर
तर चाहिँ प्रदेश र चाहिँ तपाईँको स्थानीय सरकारलाई हामी कल गरेर सकेसम्म गरिदिनु चाहिँ समन्वय चाहिँ हामी गर्छौँ। तर एउटा कुरा चाहिँ कस्तो हो भने नि, जस्तै तपाईँको हेटौडाको हिजो घटना सुन्नुभयो भने 4 जना बच्चा स्कुलबाट पढ्दै गएर आएको एउटा खोलामा चाहिँ बगे नि, त्यो सांसदसँग जोडिएको प्रश्न हो। किनभने त्यो किन बग्यो भन्दाखेरि त्यहाँ चाहिँ पुल चाहिन्छ नि त। पुल चाहिनका लागि पालिकासँग बनाउने बजेट नहुन सक्ला, प्रदेशसँग बजेट नहुन सक्ला, त्यति बजेटले पुल बन्न नसक्ला। तर सङ्घीय सांसदले चाह्यो भने उनको 3 करोड 10 करोड म भयो भने त बन्छ नि त।
तपाईँले कतिवटा पठाउनु भयो अहिले तपाईँ सङ्घीय सांसद भएपछि?
त्यस्ता कुरोले ठोकिन्छ। पुलको कुरा
पुल बाटो के के गर्नुभयो?
ए मैले त धेरै हालेको थिएँ, हेर्नुहोस् है, धेरै हालेको थिएँ। अहिले चाहिँ तपाईँको मलाई सबैभन्दा 1 नम्बर मलाई चाहिँ के थियो भने बर्दिया, तपाईँ आफै पनि बर्दिया बाँकेको भूगोल तपाईँलाई थाहा भएको अरे। मैले 1 नम्बरमा हालेको के थिएँ भने बबई पुल, त्यो बाह्रबर्दिया नगरपालिका र के अरे चाहिँ गुलरिया नगरपालिका जोड्ने पुल जो पप्पु कन्स्ट्रक्सन्सले बनाएको थियो। अहिले 8 गते टेन्डर भइसक्यो। कसले टेन्डर हाल्नु भएको छ, 8 गते त्यो टेन्डर चाहिँ ओपन हुन्छ, कसले पाउँछ त्यो चाहिँ होइन, त्यो एकदम 100%।
त्यो तपाईँकै then हो? दोस्रो
दोस्रो चाहिँ हाम्रो चाहिँ एउटा तपाईँको बाँसगढी नगरपालिका वार्ड नम्बर 3 अछरिया खोलाको पुल, त्यो कस्तो छ भने मान खोला र अछरिया खोलाले घेरिएर त्यो टापु हो, त्यहाँ एउटा घट्टेकुलो पुल छ होइन। तपाईँको कतर्निया बाह्रबर्दिया नगरपालिका वार्ड नम्बर 9, वार्ड नम्बर 9 को एउटा फच्का सरी के अरे बोकलभार र खल्ला कतर्निया जोड्ने पुल है।
अर्को चाहिँ मेरै पालिकाको वार्ड नम्बर 1 को चाहिँ वार्ड नम्बर 1 र बाँकेको सैनिक जोड्ने पुल मानखोलामा, यिनी धेरैहरू परेका छन्, धेरै पुल छन्, 5-7।
अनि त्यो बाङ्गो पुललाई सिधा बनाउने बारेमा चाहिँ आवाज किन उठाउनु न तपाईँ?
त्यो बाङ्गे पुल अब त्यो नबन्ने भयो, अर्को छुट्टै छुट्टै बन्ने भयो,
त्यहाँ के हो? त्यत्रो सरकारको अर्बौँ त गयो नि त, अनि
अब गयो, अब कानुन थिएन।
त्यति भनेर छुट मिल्ने पाउने हो हामीले?
त्यो हामीले अहिलेसम्म छुट पाउँछौँ। त्यो किन छुट पाउँछौँ भने त्यो कानुनै थिएन। के थियो भने नि
बर्दियाको त्यो गुलरिया जोड्ने पुलको कुरा गर्दैछु, जो ठाउँ ठाउँमा जब्दीघाटको पुल
त्यो जब्दीघाट पुलको कुरा गर्नु हो, तपाईँले म त्यही कुरा गरिदिन्छु। कस्तो भयो भने तपाईँको पुल चाहिँ बनायो, पुल बनाएपछि दुईवटा तिनवटा चारवटा चाहिँ ढल्यो होइन, अरू त बाँकी सधैँ छ नि त। अब 4-5वटा पुल, 4-5वटा चाहिँ त्यो के भन्छ अरे त्यो, के भन्छ त्यो 4-5वटा त्यो पिलरका चाहिँ भागहरू खस्यो होइन, बगायो, त्यसलाई मर्मत गर्न पर्थ्यो नि त।
पिल्लर, एकजना सांसद त त्यहीँ मुनि नै धर्ना बस्नुभयो।
अब त्यस अरू सांसदका कुरा नगरौँ, अहिले कुरा अरू सांसदका कुरा गर्नु भएन होइन, आफ्नो कुरा। अनि तपाईँको त्यहाँ पिलर बगाइसकेपछि त के हो भने राज्यले त्यसको चाहिँ तपाईँको इन्जिनियरिङ गरेर बचेका भागहरू काम लाग्ने छन् कि छैनन् र बाँकी भागलाई चाहिँ ठेक्का लिएर पुल बनाउन सकिन्छ कि सकिँदैन भन्ने चाहिँ इन्जिनियरिङ त हुनुपर्थ्यो नि त। तर किन भएन? किन भएन भने त्यो पुल बन्यो, पुल बनिसकेपछि ठेकेदारलाई चाहिँ कारवाही भयो, ठेकेदार चाहिँ के अरे कोर्टमा गयो, मुद्दा मामिला गर्यो, मुद्दा मामिला गरेर चाहिँ हाइकोर्टमा आयो, हाइकोर्टपछि त के अरे सुप्रिम कोर्टमा आयो, सुप्रिम कोर्टले चाहिँ सुप्रिम कोर्टमा आइसकेपछि त्यो डिसमिस भयो। भनेको भत्किएको पुललाई फेरि पनि बचेको भागलाई राम्रो छ र बाँकी भत्किएको ठाउँमा मर्मत गर्न सकिन्छ भन्ने त कानुन त थिएन नि त। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ सार्वजनिक खरिद ऐन संशोधन गऱ्यौँ नि त। त्यसैले यी कुराहरू चाहिँ फेरि हामीसँगै ठोकिन्छ। हेर्नुहोस् है, उता
यो सार्वजनिक खरिद ऐन संशोधन गरेपछि अब के सजिलो हुन्छ
अब सजिलो हुन्छ नि तपाईँको, जस्तै 3 महिना 4 महिना 5 महिनामा ठेक्का हुने चिज त अब 21 दिन 30 दिनमा हुँदैछ नि त। 21 दिन ठेक्का हुने चिज 15 दिनमा हुँदैछ, 15 दिनमा ठेक्का हुने चिज 7 दिनमा हुँदैछ। त्यो हो नि त। जस्तै बबई जब्दीघाटको पुलको लागि कति होला र, त्यसो 3 महिना 4 महिना कुर्नै परेन नि, जम्मा जम्मी 21 दिनको ठेक्का आह्वान भयो, त्यत्रो ठुलो पुल होइन, 86 करोड 86 करोडको पुल, इन्जिनियरिङ भएको 1 अर्ब 15 लाख 15 लाख 50 हजार, तर अहिले 86 करोडमा चाहिँ भ्याट सहित गरेर 86 करोड रुपियाँको हुँदाखेरि त 21 दिनमा टुङ्गियो त।
भने चाहिँ कानुन बन्यो भने चाहिँ धेरै कुराको औषधि हुने भयो।
हुँदो रहेछ त, हुँदो रहेछ। तपाईँले भन्नुभयो नि अघि नै, अब बबई जस्तै भत्किएको पुल बाँकी बचेको राम्रो छ, इन्जिनियरिङले राम्रो छ, बलियो छ र बाँकी ठाउँ चाहिँ फेरि बनाउन सकिन्छ भने कानुनमा त बनाउन सकिन्थ्यो नि त, अब थिएन। त्यसैले चाहिँ यो विकास र कानुन सँगसँगै संसदलाई ठोकिन्छ।
अब तपाईँ त कानुन पढेर सांसद बन्नुभयो, कतिको सजिलो, धेरै सजिलो हुँदो रहेछ कि अथवा यसले
यो सांसद बन्न चाहिँ मलाई लाग्छ सांसद बन्न चाहिँ यति गाह्रो काम हुने रहेछ है। भोट जसरी जितेर आउन सजिलो छ नि, काम गरेर चाहिँ गाह्रो छ। यो तपाईँको अहिलेको सांसद है, पहिलाको सांसदको कुरा गरिनँ, हरेक दिन पार्लियामेन्टमा जान पर्यो, किनभने सांसद भइसकेपछि त संसदको भूमिका निर्वाह गर्नका लागि त गाह्रो छ नि त। मान्छेका मन बुझाउन पर्यो है, विकासका काम खट्टिनु पर्यो है। मैले चाहिँ एक ठाउँमा इन्टरभ्यू दिने बेलामा चौकीदारी भन्थेँ कि संसद भनेको चौकीदार गर्ने हो कि, मेरा योजना कहाँ छन्, मेरो फाइल कहाँ छ, हो नि, गाह्रो छ नि त। त्यसपछि पढ्न पर्यो, बोल्न पर्यो,
कानुन पढेको भनेपछि त तपाईँलाई त धेरै तयारी पनि गर्नु पर्दैन होला नि त।
किन नपढ्नु तपाईँको, किनभने नयाँ नयाँ कानुन भन्यो नि त मैले पढ्छ हौ, पढ्छ पढ्छ।
अनि सांसद भएर पर्छ,
किनभने हामी कानुन पढेको चाहिँ हामी दुईवटा कुरामा फोकस हुन्छौँ कि बहस गर्ने मान्छेहरू, एउटा मुल्की फौजदारी संहिता, अर्को चाहिँ मुल्की फौजदारी धेरै प्र्याक्टिस गऱ्यो भने फौजदारी संहिता र मुल्की देवानी संहिता।
तपाईँले अभ्यास पनि गर्नुभयो।
अब यहाँ सहकारी ऐन आइदिन्छ है। अब हामीले पढ्ने बेलामा त पढ्यो, अब खनिज ऐन आइदियो ल, खनिज तथा खनिज पदार्थ विधेयक 2083 आइदियो ल। अब त्यो खनिज पदार्थ ऐन त हामीले कहिले हेरेको थिएनौँ, अब त्यसका बारेमा खोज्न पऱ्यो, हेर्न पऱ्यो, पऱ्यो नि त। त्यसैले चाहिँ धेरै ठुलो धेरै प्रकारका कानुन आएको कारणले चाहिँ पढ्न चाहिँ पर्छ।
अनि संसदको अभ्यासको बारेमा त अलिकति कुरा गऱ्यौँ हामी अघि। संसदीय समितिमा कस्तो छ अहिले?
संसदीय समितिमा चाहिँ तपाईँको मिनी पार्लियामेन्ट भन्छ होइन, मिनी पार्लियामेन्ट हो, मिनी पार्लियामेन्ट भन्छ।
सानो आकारको संसदको रूपमा त्यसलाई हामी व्याख्या गर्छौँ।
त्यहाँ 22 जना 24 जना 27 जनासम्म सांसदहरू हुनुहुन्छ होइन।
तपाईँको आफ्नो समितिको कस्तो छ हालखबर?
मेरो सामाजिक विकास समिति हो। मेरो सामाजिक विकास समितिमा हामी धेरै छलफल गर्छौँ होइन। अब हाम्रो चाहिँ धेरै भयो होइन। तर अस्ति चाहिँ हाम्रो एउटा चाहिँ म चाहिँ एउटा फेसबुकमा पनि लेखेको थिएँ, जातीय छुवाछुत होइन, जातीय छुवाछुत नियन्त्रण सम्बन्धी ऐन भन्ने एउटा थियो नि, त्यो चाहिँ विभेद होइन, जातीय विभेदका कुराहरू, त्यो कानुनमा एकदम म सिरियस थिएँ होइन। त्यो किनभने चाहिँ जातमा विभेद गर्नेहरू कुरा एकदमै चाहिँ समितिमा पनि एकदम जोड तोडका साथ हामी कुरा उठाइरहेको छौँ।
त्यहाँ पनि सत्तापक्ष र विपक्ष बहुमत अल्पमतको कतिको छ खेल?
त्यहाँ चाहिँ बहुमत अल्पमत त मैले देखेको छैन अहिलेसम्म होइन, छैन जस्तो लाग्छ है मलाई। अहिले समितिमा त्यति साह्रो सुन्नेको छैन।
जस्तो सरकारमा भएका दलका सांसदहरूले आफूलाई अलिकति डन जस्तो ठान्ने र विपक्षीमा अथवा सानो सङ्ख्या भएको सांसदले अलि निरीह ठान्ने जस्तो त्यस्तो केही?
अब त्यस्तो त मैले सुनेको छैन होइन। अब त्यो अब अरू समितिमा पनि म सुनेको छैन होइन, लाग्दैन मलाई त्यस्तो छ भने। किनभने त्यो समिति भनेको त साझा समिति भयो, किनभने त्यो समितिले पास गर्ने कानुन भनेको त सत्ता पक्ष र सत्ता पक्षलाई मात्र लागू हुने होइन नि त, प्रतिपक्षलाई पनि लागू हुने हो नि त।
अनि सत्तापक्षका सांसद हुनुको फाइदा चाहिँ के के लिइराख्नु भएको छ तपाईँहरूले सरकारबाट?
अब यस्तो छ हाम्रो अब कानुनले प्रतिनिधि सभा नियमावली र प्रतिनिधि सभा सेवा सुविधा ऐनमा जे सुविधा छ हामी त्यही पाएका छौँ।
तलब भत्ताको कुरा त त्यो भयो, तर जस्तो मानौँ सत्तापक्षको सांसद भएको कारणले मन्त्री प्रधानमन्त्रीसँग भेट्नको लागि समय दिएको, मागेको, सजिलो भएको, अप्ठ्यारो भएको
यस्तो छ, अब तपाईँको चाहिँ काम पऱ्यो भने भेट्ने हो होइन, अब कामै नपरेपछि के भेट्नु होइन। अब तपाईँको अहिले मन्त्रीहरूको चाहिँ अब हामीलाई चाहिँ एउटा चाहिँ सम्पर्क व्यक्ति दिनुभएको छ होइन, त्यो सबैलाई दिनुभएको छ। त्यो हरेक प्रतिपक्षलाई पनि छ त्यो समय।
राजसभाका हरेक सांसदले
जस्तै मैले सञ्चार मन्त्रीलाई भेट्न, सञ्चार मन्त्रीसँग, सञ्चार मन्त्रालयसँग मेरो जोडिएको कुनै काम हो भने त्यहाँ फोकल पर्सन हुनुहुन्छ। भूमि सम्बन्धी काम हो भने त्यहाँ फोकल, हरेक मन्त्रालयले फोकल पर्सन तोकिदिएको छ।
त्यो सांसदहरूको त्यो ग्रुपै बनाएर भित्र राखिदिएको कि कस्तो?
होइन, सबैलाई त्यो प्रिन्टै गरेर हालिदिएछ, सबैलाई दिनुभएको छ, पक्ष प्रतिपक्ष सांसद सबैलाई। कुनै पनि
तपाईँले सांसद भइसकेपछि कतिजना मन्त्रीसँग भेट्नुभयो
म त्यति साह्रो मन्त्रालय धाउने मान्छे होइन होइन। अब चाहिँ संसदमा कतिपय मन्त्रालय त म गएकै छैन होइन, तर चाहिँ अब मन्त्रीहरूसँग त सदनमा भेट हुन्छ, तर बाँकी त अरू ठाउँमा हुँदैन।
अनि कतिपटक बोल्नुभयो अहिलेसम्म संसदमा?
संसदमा त सायद मलाई लाग्छ पश्चिममा सबैभन्दा बढी धेरै बोले होला, हरेक दिन जस्तो बोल्छु, हरेक दिन जस्तो।
तपाईँले त्यो तयारी गरेर हो कि अथवा विषय मन लाग्यो उठाइदिइहाल्ने हात?
होइन, यस्तो छ, शून्य समय आफ्नो टाइम भयो, विशेष टाइममा मागेर एकदम तयारी भयो। शून्य समयमा त तपाईँको एउटा बुँदा भयो हुन्छ, 1 मिनट हुन्छ। विशेष टाइममा चाहिँ हामीले 5 मिनटसम्म 10 मिनटसम्म पाउँछौँ। एउटा आकस्मिक टाइम हुन्छ, त्यो आकस्मिक जस्तै त्यो घटना, जस्तै आज संसद सकिएपछि भोलि बिहान संसद सुरु भएको बिचका घटनाहरू के के भए हो, त्यो बिचमा चाहिँ आकस्मिक समय लिएर बोल्छौँ होइन। अर्को चाहिँ म सबैभन्दा बढी चाहिँ उसमा विधेयकहरूमा बिलमा चाहिँ बोलिरहेछौँ हामी। जस्तै विधेयक पेस हुन्छ, त्यसमा चाहिँ सैद्धान्तिक सामान्य सैद्धान्तिक छलफलमा एकदम सहभागी हुन्छु म, त्यसमा चाहिँ एकदम धेरै बोलेको छु। मलाई लाग्छ पछि
अरू सांसदभन्दा ठाकुर सिंह थारू सांसद के कारणले फरक हो?
फरक हो नि त, म एकदम सानो सानो कुरा हेर्छु नि त, त्यही भएर फरक हो। एकदम सबैका कुरा सुन्छु, त्यही भएर फरक हो। मैले त अघि पनि भने नि, मेरो त तपाईँले हेर्नुहुन्छ नि, मैले त हेर्ने विषय पनि होइन। अस्ति तपाईँको 21औँ शताब्दीको युगमा बारबर्दियाको मानपुर भन्ने ठाउँ, सदरमुकाम नजिकै एउटा गाउँ मानपुरमा, त्यो बिचराको घरमा बिजुली थिएन।
टपरा के कता
बिजुली होइन, मानपुर भनेको यही के अरे बारबर्दिया जयनगर, त्यहाँ त्यो घरमा बिजुली थिएन है। त्यो मैले सामाजिक सञ्जालमा हेरेँ, त्यो घरमा बिजुली छैन, मलाई ताजुब लाग्यो, त्यो घरमा बिजुली छैन, किन बिजुली छैन यो जमानामा भन्दाखेरि सिफारिस लिन सकेन। किन लिन सकेन खोज्दै जाँदाखेरि त अब जोडियो, बिजुली जोडिदियो, जोड्यो।
अहिले चाहिँ त्यो घरमा बिजुली गयो।
मैले चाहिँ केही पनि गरेँ, मेरो काम पनि होइन त्यो, तर मैले म त मान्छे त हो नि, तर मैले गरेँ। त्यसले चाहिँ मैले विद्युत के अरे चाहिँ त्यहाँका साथीहरूलाई, पार्टीको साथीहरूलाई वडा कार्यालयमा उसलाई चाहिँ के भन्छ सिफारिस दिलाइदियो, बिजुलीको हाकिमलाई फोन गरेर तार दियो, विद्युत दियो, के अरे चाहिँ मिटर जोडियो नि त। मैले त्यस्तो काम, झिना मसिना काम, अझै विदेशबाट ल्याउने काम तपाईँले अघि भन्नुभयो नि होइन, त्यो बिजुली काम, पुलका बारे होइन। त्यसैले ठाकुर सिंह थारू अरू सांसदभन्दा फरक हो।
भविष्यमा केही छ तपाईँको अरू सांसदभन्दा अझ फरक गर्नको लागि मसँग यो एउटा योजना छ भन्ने?
अब यस्तो छ, म चाहिँ के हो भने मैले बर्दियाको कायापलट भएको देख्न चाहन्छु।
त्यो तपाईँ एक्लै सक्नुहुन्छ, भ्याउनुहुन्छ?
म चाहिँ मेरो लेभलबाट हुने चाहिँ, मेरो लेभलबाट म सक्ने चाहिँ गर्छु।
कायापलट भनेको के के भयो भने त्यो कायापलट हो?
कायापलट भनेको के हो भने अहिलेसम्म रहेका के अरे चाहिँ तपाईँको बर्दियामा नहुने सकेका काम चाहिँ गर्ने।
जस्तै
तपाईँलाई एउटा सुनाऊ, बर्दियाको तपाईँको चाहिँ बर्दियामा अस्पताल कतिवटा छ? एउटा अस्पताल छ, त्यो गुलरिया।
गुलरिया,
याद गर्नुभएको छ? राजापुर भन्ने कहाँ पर्छ? कैलालीको छेउमा, सुदूरपश्चिमको छेउमा, टिकापुर नजिक।
टिकापुर नजिक,
त्यहाँबाट त्यो जिल्ला अस्पतालमा आउन कति किलोमिटर लाग्छ त्यसलाई? 36 किलोमिटर।
अहिले त अझ बाटो पिच भएको कारणले केही सजिलो भयो होला।
गुलरियाबाट चाहिँ नेपालगञ्ज पुग्न कति किलोमिटर लाग्छ? 70 किलोमिटर लाग्छ है।
अब आफै अनुमान गर्नुहोस्, त्यो जिल्लामा एउटा आइसियु छैन। ल हेर्नुहोस्, त्यस्तो छ दयनीय, एउटा आइसियु छैन त्यहाँ बर्दिया अस्पताल। अरू त प्राथमिक स्वास्थ्य केन्द्र कुरो 70 किलोमिटरको मान्छे, 70 किलोमिटर मान्छे कुदेर नेपालगञ्ज आउँछ भनेपछि अहिलेसम्म हामीले बर्दियालाई के गर्यौँ त? ठुल्ठुला कुरा त गर्छौँ होइन। त्यहाँ एउटा बर्दिया अस्पतालमा तपाईँको के भन्छ अरे 7-15 जनाको हस्पिटलमा दरबन्दी छ, जम्मा 7 जना डक्टर छ, चुहिने चाहिँ छत छ। के गर्यौँ त? ठुल्ठुला कुरा गर्छ नि त मान्छेले, हामी ठुला कुरा गर्ने यस्ता हामी साना साना कुरा हेर्नुहोस्, त्यो आइसियु नभएको ठाउँमा छ त। अब त्यो ठाउँलाई चाहिँ हस्पिटल बर्दियामा एउटा हस्पिटल छैन कि राम्रो। अब त्यस्ता कुरा तपाईँले अघि भने जब्दीघाट पुल कति वर्ष भयो? 72मा 74 कतिमा भयो? एक दशक बितिसक्यो, 12-13 वर्ष भइसक्यो। त्यस्तो छ हालत, कसले उठाइदिने हो यी कुराहरू? अब त टापु भने बाँसगढी नगरपालिका नगरपालिका हो नि त। बाँसगढी नगरपालिकाको वार्ड नम्बर 1 भन्ने ठाउँ छ, जहाँ त्यहाँ चाहिँ सुर्खेतसँग पनि जोडिन्छ, सल्यान पनिसँग जोडिन्छ, बाँकीसँग पनि जोडिन्छ, तिनवटा जिल्लासँग जोडिन्छ। त्यो गाउँ के भयो त त्यहाँ? हो नि त, त्यहाँ 3 घन्टा हिँडेर चाहिँ खोटे भन्ने ठाउँ पुग्न पर्छ। को नेता गयो के हो? यस्ता ठाउँका गाउँ छ त। तपाईँको वार्ड नम्बर 9, बरैयातालको वार्ड नम्बर 9 भन्ने ठाउँ छ तपाईँको, शक्तिनगर, जुक्तिनगर, कमैया बस्ती, त्यहाँ तपाईँको ग्राभलिङको नामै एउटा ढुङ्गो छैन। ल अब के पोलिटिक्स गरे त भन्ने
भनेपछि जसले काम छोडेका छन् सबै ठाउँमा तपाईँ
हो। त्यसलाई मैले के भन्नु भने कायापलट गर्ने हो, साना कुरा हो नि त यो। मैले चाहिँ ग्राभलिङका कुरा गर्ने हो, यो कुराहरू ठुला कुरा पनि, ठुला योजनाका कुरा भन्दा गर्ने हो।
अनि अब तपाईँले त अब थारू समुदायबाट पनि प्रतिनिधित्व गरेर आउनुभयो, धेरै मतदाता सम्भवतः तपाईँको थारू समुदायबाटै हुनुहोला। उहाँहरूको लागि अथवा उहाँहरूले तपाईँबाट के कुराको अपेक्षा गर्ने?
उहाँहरूको चाहिँ के हो भने उहाँहरूको अपेक्षा मलाई 2-3 वटा छ। एउटा कम्युनिटी बेसबाट अपेक्षा हुने नै भयो होइन, एउटा कम्युनिटी बेसबाट अपेक्षा नै हुने भयो होइन। र तपाईँले चाहिँ अब यो अन्यथा अर्थ नलागोस्, 52-54% भएको थारूमा थारू समुदाय जो 3000-4000 वर्षदेखि त्यो एकै ठाउँमा बसेको छ नि, त्यही ठाउँमा सडक छैन है, फेरि त्यही ठाउँमा पक्की सडक छैन, त्यही ठाउँमा हिलो छ, त्यही ठाउँमा पुल छैन, त्यही ठाउँमा राम्रो स्कुल छैन, त्यही ठाउँमा राम्रो हेल्थ पोस्ट छैन, त्यही ठाउँमा। त्यसैले तिनीहरू एक्सपेक्ट गर्ने ठुलो कुरा। तपाईँको एउटा कुरा सुनौँ, बाह्रबर्दिया नगरपालिकामा बनेको एउटा सिकल सेल हस्पिटल छ, थारूहरूलाई मात्रै लाग्ने, जुन तपाईँले आफै रिपोर्टिङ गर्नुभएको छ बाँकी बसेर। सिकल सेल हस्पिटल छ, भवन छ, सञ्चालन छैन। अब यस्ता कुरा त अपेक्षा
त्यो तपाईँको के अब तपाईँको अग्रसरताले
एकदम मैले बोलिसकेँ सदनमा, बोले पनि सिकल सेलका बारेमा, त्यो हस्पिटलका बारेमा बोले पनि, बोल्न पर्छ त्यो होइन। अब हस्पिटल किन बनायो त? हस्पिटल बनाउनुको अर्थ के हो? त्यो भवन बनाइदियो अनि त्यो अब सिकल सेल हस्पिटल नचल्ने हुन्छ? प्रदेशले भन्छ म चलाउँछु, पालिकाले भन्छ म चलाउँछु, झगडा गरेर त हुँदैन नि त। त्यो हस्पिटल चलाउनका लागि त प्रदेश, केन्द्र, स्थानीय निकाय सबै मिलेर चलाउने हो नि त। त्यसैले चाहिँ अब यस्ता कुरा साना साना कुरा। अब अर्को मसँग जोडिने कुरा संस्कार होइन, संस्कार चाडपर्वका कुरा छ नि त, परम्पराका कुरा छ नि त। अब अहिले हामी चाहिँ मध्यस्थ ऐन बारेमा छलफल गर्दैछौँ होइन। मध्यस्थ ऐन बिल पास के अरे बिल चाहिँ टेबल भइसक्यो।
त्यो कस्तो के हुँदैछ?
मध्यस्थ ऐन भनेको मेलमिलाप ऐन भनेर। अब मेलमिलापमा त थारूहरूको त पुस्तौँदेखि थियो नि त, बर्घरले गराउँथ्यो नि त। अब त्यो त मसँग अस्पेक्ट गर्ने भएन नि त। त्यसैले प्रथा परम्परा यिनी कुराहरू चाहिँ मसँग आश गर्ने नै भए पर्टिकुलरली होइन। अर्को चाहिँ तपाईँको कम्युनिटी बेसमा पनि गर्ने भयो, गर्ने गर्छ पनि होइन, त्यो चाहिँ हुने नै भयो त्यो। अब तपाईँको भाषा, समुदाय, पर्व सबै कुरा त छ नि त, त्यसैले चाहिँ गर्ने भयो। अर्को मसँग आश गरेको चाहिँ के हो भने थारू कम्युनिटीले भनेको के हो भने एउटा चाहिँ यो के भन्छ अरे जङ्गल वनहरूको छ नि, ती कुराहरूबाट चाहिँ प्रयोगका कुरा होइन, बस्तीवासीका कुराबाट पनि चाहिँ अस्पेक्ट गर्ने भयो। त्यसैले चाहिँ म फेरि यो कुरामा संवेदनशील।
अहिले सरकारले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई त्यो पूर्जा बाँड्दै हिँडिरहेको छ। बर्दियाका थारू समुदायका व्यक्तिले पनि अथवा गैर थारू समुदायका व्यक्तिले पनि पाउँछन्?
एकदम। तपाईँको 49,000को निवेदन छ बर्दियामा।
बर्दिया जिल्लाबाट।
यो हाम्रो डेटा होइन, पुराना आयोगका डेटा हो।
अब त अहिले त तपाईँकै पार्टीको सरकार छ, सबैलाई दिन्छ पूर्जा?
अब यस्तो छ, तपाईँको दुईवटा तिनवटा कुरा बुझ्नुपर्छ त्यसमा। एउटा चाहिँ के गर्यो भने 2066 साल हो क्या होइन, 2066 साल माघ 28 गते पहिला बसेको बस्ती त्यो यदि जङ्गलमै बसेको छ भने त्यसलाई पूर्जा दिने भन्ने सरकारले कार्य ल्याएको छ है। अर्को चाहिँ तपाईँको भूमिहीन र सुकुम्बासीहरूलाई पूर्जा दिने भन्ने छ। अर्को तेस्रो नम्बर चाहिँ के हो भने विगतमा गरेका आयोगले गरेका काम, समितिले गरेका काम मजाले फर्म भरेको छ र त्यो लिगल्ली हो, सुकुम्बासी हो वा व्यवस्थित हो भने त्यसलाई पनि पूर्जा दिने भने क्याबिनेटले डिसिजन गरेको छ। 3टा 4वटा ल्याइसक्यो। तर एउटा क्लज चाहिँ के भनेको छ भने यो के अरे दूषित जग्गा, दूषित जग्गा भनेको भने तपाईँको मसानको जग्गा चाहिँ वितरण गर्न हुँदैन।
मसानघाट,
मसानघाट, कुवा, पानी, पँधेरो यस्तो जग्गा चाहिँ सरकारले लाल पूर्जा दिन हुँदैन भन्ने चाहिँ त्यो कार्यविधिमा छ। त्यसैले चाहिँ यो क्राइटेरिया मिट गरेका साथीहरूले पूर्जा चाहिँ पाउनुहुन्छ।
अब तपाईँको राजनीतिक जीवन चाहिँ अलि उतार चढाव नै भयो है भनौँ न। पत्रकारिताबाट तपाईँ राजनीतिमा प्रवेश गर्नुभयो र जुन पार्टीमा सुरुमा तपाईँ प्रवेश गर्नुभयो त्यहाँ तपाईँले त्यति राम्रो न्याय भएको महसुस सायद गर्नु भएन।
भएन र यता आएँ।
अनि अहिले
पार्टी नै विलिन भयो। म जस्तै अब तपाईँलाई के लुकाएर कुरा गर्नु, तपाईँको म नागरिक मुक्ति पार्टीबाट मैले चुनावै लडेँ हो नि त, 79को चुनाव लडेँ नि, थोरै भोटले हारेँ होइन। मैले 24,000 भोट, त्यो पनि 10-12 पत्रकारिता छोडेको 12 दिनमा मैले चाहिँ पत्रकारितामा कान्तिपुरमा राजीनामा दिएर चुनाव लडेँ, 12 दिन प्रचार गरेँ, 24,000 भोट ल्याएँ, हारेँ, राम्रै गरी हारेँ, सम्मानजनक भोट लिएर हारेँ। तर त्यो पार्टी म जुन पार्टीमा इन्भल्भ थिएँ त्यो पार्टी नै तपाईँको चाहिँ विलिन भइसकेपछि मसँग कुनै बाटो थिएन र म यता लागेँ।
अनि यसपालि चाहिँ
यसपछि त ब्यास स्यास सबै गरेर जितियो। अब 50,000 चान्चुन भोट ल्याएर जित्यो। 1,02,000 भोट खस्या हो, 1,02,000मा चाहिँ हामीले चाहिँ 50,000 भोट ल्याएर जित्यौँ।
अनि यो चाहिँ ठिकै हो कि अथवा कहीँ केही दुःख छ मनमा?
अब यो ठिकै हो, आइयो त अब ठिकै छ, अब दुःख त मान्ने कुरै भएन, नो गुन्जाइस, अब गुन्जाइस छैन। 5 वर्ष हामी पछाडि फर्कनै सक्दैनौँ, किनभने त्यो जनताको भोट तपाईँको यति धेरै अपार माया गरेको भोटलाई हामी अपमान गर्नै सक्दैनौँ। मैले पछाडि फर्केर हेर्ने मलाई छुट छैन, भाग्नै छुट छैन।
नयाँ भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा अलि कतै अनौठो अनकन्टार ठाउँ जस्तो अथवा
त्यसो त लाग्दैन होइन, तर लाग्दैन, अब त्यस्तो लाग्न पनि भएन। अब उहाँहरू पनि अब कस्तो, तर चाहिँ कहिलेकाहीँ कस्तो खाल्छ भने, कहिलेकाहीँ कस्तो चाहिँ हुन्छ भने नि, किनभने त्यो हुन्छ नि त, यो एउटा मान्छे हुन्छ नि, यो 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 आफ्नो यो भइदिएको हुन्थ्यो भन्ने त हुन्छ नि त।
के भइदिए हुन्थ्यो जस्तो लाग्छ
जस्तै तपाईँको चाहिँ, जस्तै तपाईँको यो के अरे इन्क्लुसिभ भइदिए हुन्थ्यो, अझ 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 इन्क्लुसिभ भइदिए हुन्थ्यो भन्ने त लाग्छ नि त। बाँकी कुरा त हामी जस्तै सबै हुनुहुन्छ नि, पढ लेखा हुनुहुन्छ होइन। अब जस्तै त पिएम हाम्रो अब चाहिँ हाम्रो चाहिँ यो हाम्रो के अरे चाहिँ यो रासपा आउनुभन्दा त हाम्रो 9 बुँदे सहमति गरेर त समायोजन भयो नि त। त्यो कुरा पुरा हो, त्यो पुरा कतिपय कुरा त पुरा भइसक्यो। टिकापुरको एउटा चाहिँ मेन टिकापुरको के भन्छ अरे त्यो लाल आयोगको प्रतिवेदन मात्रै बाँकी नहुन बाँकी छ, सार्वजनिक हुन बाँकी त पुरा नै भइसक्यो नि।
सहमतिको मध्ये। कुराकानीको लागि, समयको लागि धेरै धन्यवाद।
एकदम तपाईँलाई धन्यवाद, मलाई यो अवसर दिनुभयो। मलाई चाहिँ यो सञ्चार माध्यममा बोलेको पनि धेरै भएको थियो, यो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र आजको संवाद श्रृङ्खला हेलो सांसदमा बर्दिया क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद ठाकुर सिंह थारूसँग कुराकानी गऱ्यौँ र हेलो सांसदको संवाद श्रृङ्खलामा अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेका संवाद र विभिन्न सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।